12औं विश्व अटिजम जनचेतना दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष अप्रिल 2मा मनाइने यो दिवसका अवसर पारेर अटिजम केयर नेपाल सोसाइटीले विभिन्न कार्यक्रम गर्दै आएको छ। दिवसको अवसर पारेर सोसाइटीले काठमाडौँमा शुक्रबार पत्रकारहरूसँग अन्तर्क्रिया र शनिबार र्याली आयोजना गरेको छ। पत्रकारसँगको अन्तर्क्रिया कार्यक्रममा अटिजम केयर नेपाल सोसाइटीका प्रशासकीय प्रमुख सुरेन्द्र बज्राचार्यले अटिजम भएका बालबालिकाका लागि सरकारले बनाएको नीति नियम कार्यान्वयन नहुँदा समस्या थपिएको बताउनुभयो।
अहिले पनि अटिजम भएका बालबालिकाहरू, व्यक्तिहरू चाहिँ अझै पनि पहिचान हुनको लागि धेरै नै कठिनाइहरू छ, किनभने काठमाडौँमा मात्र सीमित छ। अझै पनि विभिन्न जिल्लाहरूमा त्यो पहिचान हुने क्रम भइसकेको अवस्था छैन र यसका लागि चाहिने सेवा सुविधाहरू पनि एकदमै सीमित मात्रै छन्। हामीसँग जनशक्तिको अभाव छ, हामीसँग ठाउँको अभाव छ, यसलाई चाहिने स्रोत साधनहरूको अभाव छ र यही क्रममा चाहिँ हामीसँग अब सरकारले बनाएका नीति नियमहरू त छन्, अलिअलि जुन बनिसकेका छन्, त्यो नीति नियमको कार्यान्वयन भएको अवस्थामा अलिकति सुधारात्मक हुन्छ कि भन्ने हामी अपेक्षा गरेका छौँ र त्यो पनि भइसकेको अवस्था छैन अझै।
जनचेतनाको कमीका कारण नेपालमा अटिजम भएका बालबालिका अझै कष्टपूर्ण जीवन बिताउन बाध्य भइरहेको भन्दै अटिजमको क्षेत्रमा काम गर्दै आएको संस्था अटिजम केयर नेपाल सोसाइटीले अटिजम जनचेतना दिवसको अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिरहेको छ।
विश्व अटिजम जनचेतना दिवस 2 अप्रिल यानि कि चैत्रको 19 गते पर्छ अहिले। त्यो दिवसमा हामीले बसन्तपुर दरबार स्क्वायर निलो बत्ती बाल्ने कार्यक्रम, त्यहाँ चाहिँ फ्ल्यास मब, स्टल एक्जिबिसन, विभिन्न आइसी म्याटर डिस्ट्रिब्युसन, विभिन्न व्यक्तित्वहरूको चाहिँ त्यहाँको सहभागिता र साथसाथै विभिन्न अन्य चाहिँ अटिजम भएका बालबालिका प्रस्तुतिकरणको सहितको चाहिँ कार्यक्रम गर्न लागिरहेका छौँ। त्यसै गरी मैले छुट्याउन नहुने के छ भने 31 मार्चमा यानि कि आइतबार पनि हामी यो जो टिचिङ हस्पिटलमा कार्यक्रम गर्न लागिरहेको छ, त्यहाँ चाहिँ टिचिङ हस्पिटलका चाहिँ हाम्रा भाइ बहिनीहरूले चाहिँ स्टल एक्जिबिसन र फ्ल्यास मब प्रोग्राम गर्न लागिरहनु भएको छ। र साथसाथै हामीले अप्रिल 3मा चाहिँ अटिजम भएका भाइ बहिनीहरूको लागि चाहिँ स्पोर्ट इभेन्ट गर्न लागिरहेका छौँ।
विश्वको पछिल्लो तथ्याङ्क अनुसार हरेक 59 जना जन्मेका बच्चामध्ये एकजनामा अटिजम हुने गरेको तथ्याङ्क भए पनि नेपालमा भने 3 लाखमा अटिजम रहेको प्रारम्भिक अनुमान छ। अटिजमको बारेमा सचेतना दिने र यस्तो समस्या भएका बालबालिकाको विशेष स्याहारमा जोड दिँदै संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष अप्रिल 2मा अटिजम जनचेतना दिवस मनाइने गरिन्छ।